हाम्रो मोबाइलमा दुईवटा स्टोरेज हुन्छन्। पहिलो हो इन्टरनल स्टोरेज, जसलाई फोन मेमोरी अथवा डिभाइस स्टोरेज पनि भनिन्छ। दोस्रो हो एक्सटर्नल स्टोरेज, जसलाई एसडी कार्ड पनि भनिन्छ। कुनै कुनै मोबाइलमा इन्टरनल स्टोरेज सीमित हुन्छ। मानौ तपाईले कुनै एपलाई इन्स्टल गर्न चाहनुहुन्छ तर इन्टरनल स्टोरेज पर्याप्त छैन र साथै मोबाइलमा एसडी कार्डमा इन्स्टल गर्ने पाथको अप्सन पनि छैन र त्यस्तै गरिकन मुभ एप टु एसडी कार्डको पनि अप्सन छैन भने आउनु साथीहरू, आज एउटा एपको बारेमा देखाउने छु जसको माध्यमबाट इन्स्टल्ड एपलाई इन्टरनल स्टोरेजबाट एसडी कार्डमा मुभ गर्न सकिन्छ र त्यस्तै गरिकन नयाँ एप इन्स्टल गर्दा डाइरेक्ट एसडी कार्डमा इन्स्टल गर्न सकिन्छ। तर त्यो एपलाई इन्स्टल गर्न एपको ब्याकअप पहिला एसडी कार्डमा राखिएको हुनुपर्दछ। अब हेरौँ यो कसरी गर्ने। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो नेपाली अफिसियल टेक्निकल च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। अब सर्च बक्समा एपीके एडिटर टाइप गर्ने बित्तिकै तपाईले एप चाहिँ यहाँ एपियर भएको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र अब तपाईले यहाँ चाहिँ एपीके एडिटर एप हेर्न सक्नुहुन्छ। यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ 10 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिएको छ र त्यसरी नै यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। इन्स्टलमा ट्याप गर्नुहोला र यो एपको साइज चाहिँ 8.110 MB चाहिँ रहेको छ। इन्टरनल स्टोरेजमा कम्तीमा यो एप चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला, तर त्योभन्दा पहिले म तपाईहरुलाई एउटा इक्जाम्पल देखाउन गइरहेको छु। सेटिङमा जानुहोला, त्यस्तै गरी एप्लिकेसन्स, त्यस्तै गरी एप्लिकेसन्स म्यानेजर। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ I care health monitor, यो एपमा म ट्याप गर्छु। ट्याप गरिसकेपछि तपाईले यहाँ स्टोरेजमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्टरनल स्टोरेज युज्ड चाहिँ लेखिएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले एपीके एडिटर एप चाहिँ ओपन गर्नुहोला, एलाउ गरौँ। त्यसपछि तपाईले एपीके एडिटर एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले म तपाईहरुलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको एपीके एपलाई चाहिँ कसरी चाहिँ इन्टरनल स्टोरेजबाट एसडी कार्डमा मुभ गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि तपाई चाहिँ सेकेन्ड अप्सनमा जानुहोला, सेलेक्ट एपीके फ्रम एप भनेर यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले टार्गेट एप चाहिँ यहाँबाट छान्नुहोला। जस्तै मैले चाहिँ I care health monitor छानेको छु, यसलाई चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ तेस्रो नम्बरको अप्सनमा जानुहोला, कमन एडिटमा, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि यहाँ तपाईले एपको नेम हेर्न सक्नुहुन्छ, I care health monitor, र त्यस्तै गरी यहाँ तपाईले डिफल्ट हेर्न सक्नुहुन्छ, नोट स्पेसिफाइड। अब तपाईले यहाँ इन्स्टल लोकेसन हेर्न सक्नुहुन्छ। इन्स्टल लोकेसनको राइट साइडमा तपाईले ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले सबभन्दा मुनिको चाहिँ अप्सन छान्नुहोला, प्रिफर एक्सटर्नल भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब चाहिँ तपाईले यहाँ लेफ्ट साइडमा तलतिर सेभ बटन हेर्न सक्नुहुन्छ, सेभ बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ, सक्सिड भनेर। अब तपाईले यहाँ तलतिर तीनवटा बटन हेर्न सक्नुहुन्छ, रिमुभ, इन्स्टल र क्लोज। इन्स्टल गर्नुभन्दा अगाडि यहाँ चाहिँ तपाईले रिमुभ गर्नुहोला, रिमुभमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ चाहिँ तपाईले ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ अनइन्स्टल फिनिस्ड भनेर। अब चाहिँ इन्स्टल बटनमा तपाईले ट्याप गर्नुहोला, इन्स्टल गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको छ, त्यो पनि एसडी कार्डमा। अब तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ, I care health monitor app install भनेर। त्यस्तै गरिकन यहाँ चाहिँ अब डन गर्नुहोला, यहाँ क्लोज गर्नुहोला, यहाँ पनि क्लोज गर्नुहोला। अब यो एपलाई अहिले एक्जिट गरौँ। त्यसपछि सेटिङमा जानुहोला, एप्लिकेसन, एप्लिकेसन म्यानेजर, र त्यसपछि तपाईले यहाँ I care health monitor app हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ स्टोरेजमा हेर्न सक्नुहुन्छ एक्सटर्नल स्टोरेज युज्ड भनेर। यसरी साथीहरू तपाईले कुनै पनि इन्स्टल एपलाई इन्टरनल स्टोरेजबाट एक्सटर्नल स्टोरेजमा चाहिँ मुभ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन चाहिँ तपाईले अब आफ्नो मोबाइलमा नयाँ एप इन्स्टल गर्न चाहनुहुन्छ भने डाइरेक्ट तपाईले एसडी कार्डमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईले इन्स्टल गर्नुभएको एपलाई चाहिँ तपाईले आफ्नो एसडी कार्डमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु, मैले एउटा एपलाई चाहिँ आफ्नो एसडी कार्डमा राखेको छु, my files. त्यस्तै गरिकन यहाँ चाहिँ एसडी कार्डमा ट्याप गर्छु र औनिक कम्प्युटरभित्र तपाईले यहाँ हेर्न सक्नुहुन्छ काइनमास्टर एपीके भनेर। अब तपाईले चाहिँ एपीके एडिटर एप चाहिँ ओपन गर्नुहोला। त्यस्तै गरिकन तपाईले यहाँ पहिलो अप्सन छान्नुहोला, सेलेक्ट एन एपीके फाइल भनेर, यसमा ट्याप गर्नुहोला।
अब तपाईले यहाँबाट आफ्नो मेमोरी कार्ड छान्नुहोला जहाँ तपाईले एपीके फाइल चाहिँ राख्नु भएको छ। अब तपाईले माथि चाहिँ राइट साइडमा एउटा एसडी कार्डको आइकन हेर्न सक्नुहुन्छ, त्यो आइकनमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन ट्याप गरिसकेपछि तपाईले यहाँ औनिक कम्प्युटर एउटा फोल्डर हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ काइनमास्टर एपीके फाइल तपाईले यहाँ रहेको हेर्न सक्नुहुन्छ, यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ कमन एडिटमा चाहिँ यहाँ ट्याप गर्नुहोला। र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले एप नेम हेर्न सक्नुहुन्छ काइनमास्टर भनेर। र त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ इन्स्टल लोकेसन। इन्स्टल लोकेसनको राइट साइडमा तपाईले यहाँ ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ चाहिँ चौथो यहाँ अप्सन छान्नुहोला प्रिफर एक्सटर्नल भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ सेभ बटनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ सक्सिड भनेर। तलतिर तपाईले दुईटा बटन हेर्न सक्नुहुन्छ, इन्स्टल र अर्को चाहिँ क्लोज। इन्स्टल बटनमा ट्याप गर्नुहोला। त्यसपछि फेरि इन्स्टलमा ट्याप गर्नुहोला। अब चाहिँ काइनमास्टर हाम्रो मोबाइलमा इन्स्टल भइरहेको तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। र यो काइनमास्टर एप चाहिँ डाइरेक्ट हाम्रो एसडी कार्डमा इन्स्टल भइरहेको छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ, काइनमास्टर एप इन्स्टल भनेर। अब यहाँ तपाईले डन गर्नुहोला, क्लोज गर्नुहोला, यहाँ पनि क्लोज गरौँ। र त्यस्तै गरिकन अब चाहिँ हामी सेटिङमा जाउँ, त्यस्तै गरिकन एप्लिकेसन्समा जाउँ, त्यस्तै गरिकन एप्लिकेसन म्यानेजरमा जाउँ। अब तपाईले यहाँ चाहिँ काइनमास्टर एप्लिकेसन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँ चाहिँ स्टोरेजमा हेर्न सक्नुहुन्छ एक्सटर्नल स्टोरेज युज्ड भनेर। यसरी साथीहरू तपाईले चाहिँ मोबाइलमा इन्स्टल गर्न चाहनुभएको एपलाई पहिले मेमोरी कार्डमा राख्नुहोला र त्यहाँबाट तपाईले त्यो एपलाई चाहिँ आफ्नो मोबाइलको एसडी कार्डमा चाहिँ यसरी इन्स्टल गर्न सक्नुहुन्छ सजिलैसँग। अब साथीहरू अर्को भिडियोमा चाहिँ कसरी तपाईले प्ले स्टोरबाट डाइरेक्टली आफ्नो एसडी कार्डमा कुनै पनि एपलाई इन्स्टल गर्न सक्नुहुन्छ त्यो भिडियो लिएर म चाहिँ उपस्थित हुनेछु। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। यदि तपाईसँग यो भिडियोको बारेमा कुनै पनि प्रकारको प्रश्न छ भने तपाईले कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। यो नेपाली अफिसियल टेक्निकल च्यानललाई साथीहरू अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा हेर्न सक्नुहुन्छ। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।